शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
टिभी हेरेर बस्नुभएका लाखौँ आदरणीय दर्शकहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यतिखेर म ट्रमा सेन्टरमा आइपुगेको छु। केही समय अगाडि यो फालेलुङ टिभी मार्फत यहाँहरूले एउटा भिडियो हेर्नुभएको थियो। बैतडी जिल्लाको एक व्यक्ति जो खुट्टामा क्यान्सर भएर अहिले खुट्टा एकदमै कुहिएर लगभग एकदम जटिल अवस्थामा पुगेको भिडियो मैले रिपोर्ट सँगसँगै एउटा भिडियो पनि सार्वजनिक गरेका थियौँ। यहाँले मन पराइदिनु भएको छ, यहाँले थुप्रैले सेयर गर्नुभएको छ। यो एउटा दया र एउटा हामीले एउटा मानव भएर गर्नुपर्ने कर्तव्य पनि हो। हामीले यस्तो समस्यामा परेका व्यक्तिहरूलाई हामीले साथ सहयोग गर्नुपर्छ। त्यसै क्रममा आज चाहिँ म ट्रमा सेन्टरमा स्वयं व्यक्तिसँग र जो उहाँलाई चाहिँ यो काठमाडौँसम्म लिएर आउनुभएको छ, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ सागरदा भूषाल, नमस्ते। म आज चाहिँ अलिकति मेरो आफ्नो व्यक्तिगत तर्फबाट अलिकति सानो सहयोग गर्ने हिसाबले पनि यहाँ उपस्थित भएको छु र यहाँहरूलाई बिरामीलाई म बिरामीकै हातमा हस्तान्तरण गर्न चाहन्छु र मेरो तर्फबाट रु 1500 रुपियाँ। हजुर, यो चाहिँ एउटा सानो सहयोग भनेर बुझिदिनु होला। यसले त्यस्तो इनफ त हुँदैन होइन, त्यही पनि एउटा सानो थोपामा थोपा मिल्यो भने पोखै सागर बन्छ भन्ने एउटा भाषा हो र यहाँको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अब यहाँ काठमाडौँ ल्याएर जस्तै उद्धार गरेर लिएर आउनुभयो मेन चाहिँ, अनि अब अहिले चाहिँ अब उपचारको क्रम भइरहेछ। अहिले कस्तो के छ अब डाक्टरहरूको सल्लाह के भइरहेको छ? खुट्टा त लगभग लगभग अब तल कुहिएर तल गइसकेको हामीले भिडियो देखाएको छौँ। अहिले चाहिँ अब यहाँ चाहिँ भर्ती गरिएको छ, कस्तो छ अहिलेको अवस्था चाहिँ?
हजुर, यो जुन गोलीगाँठो छ, गोलीगाँठोभन्दा तलको जुन यो खुट्टाको भाग हुन्छ त्यो भाग चाहिँ उहाँको अस्थिपञ्जर जस्तो हामीले जुन भिडियोमा देखाएको थियौँ, तस्बिरहरूमा देखाएको थियौँ, त्यो चाहिँ झरेर गइसक्यो।
हजुर हजुर, जस्तो हो ठ्याक्कै स्केलेटन जस्तो त्यो हड्डी मात्रै भाग गइसक्यो।
अब यो गोलीगाँठोभन्दा माथि चाहिँ उहाँको यति साइड चाहिँ हड्डी छ र योभन्दा माथि चाहिँ यो साइडमा त हड्डी नै रहने भयो, यो साइडमा मासु छ।
हजुर
यो मासुमा चाहिँ अहिले त्यो एकदमै घाउ पाकिरहेको, पिप बगिरहेको अवस्था थियो र अहिले हामीले चाहिँ करिब 5 दिनदेखि ड्रेसिङमा छौँ र यो कीटाणु नमरन्जनेसम्म यसको अपरेसन नहुने भनेर डक्टरहरूले भनिरहनु भएको छ।
हजुर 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 हजुर
र दोस्रो कुरा के छ भने अब यहाँ चाहिँ भिडियो एक्सरे भयो र उता नसाको जाँचहरू भइरहेछ वीरमा, नसाको जाँच र यता सबै भइसकेपछि र उहाँको यो पिप बग्ने काम चाहिँ अलिक बन्द भएपछि उहाँको अपरेसन हुन्छ।
हजुर हजुर,
यो अपरेसन गर्दाखेरि यो घुँडाको जुन यो नली छ, जस्तो यो भाग चाहिँ चलिरहेछ उहाँको, यहाँको सबै जाँच गरिरहेछ पुरै, यो यहाँदेखि लिएर यो पुरै उहाँको कम्मरको हड्डीसम्म जाँच भइरहेछ।
यो भाग हजुर हजुर
र जाँच हुँदाखेरि म त्यहीँ बसेको थिएँ, उहाँले प्रत्येक त्यो नसाहरू प्रत्येक हड्डी हड्डीको छुट्टा छुट्टै उहाँले थुप्रै करिब करिब 30वटा भिडियो एक्सरे भएको छ।
हजुर चेक गर्नु। हजुर
अनि यो यहाँबाट उहाँको चाहिँ ब्लड चाहिँ यहीँनिर जाम भएको छ, यहीँ जाम भएको छ र यो तलको माथि नजाने उताको यता नआउने गर्दाखेरि यहाँको जुन ब्लड छ नि, यहीँको ब्लड सर्कुलर नहुँदाको कारणले गर्दा यहाँलाई जलन भइरहेछ, दुखिरहेछ, जति बेला पनि 24 घन्टा दुखिरहन्छ, एकदमै एकदमै गाह्रो भइरहेछ।
हजुर हजुर हजुर, दुखिरहन्छ।
अनि यहाँबाट चाहिँ अपरेसन गर्ने भन्ने कुराहरू चाहिँ भइरहेछ।
ए यो पहिला तल घाउलाई अलिकति काट्ने, त्यसपछि चाहिँ अनि माथिको
हजुर, अहिले जुन यो पिप बगिरहेछ त्यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ, नगर्ने भने सङ्क्रमण अरू रोग लाग्न सक्ने अथवा त्यही सर्न सक्ने सम्भावना हुन्छ।
सर्न सक्ने।
हजुर,
अब यसको विकल्प भनेको अन्तिम विकल्प भनेको लगभग लगभग यसलाई अब काट्ने नै हो।
उहाँलाई खुट्टा काटेरै हटाउनु पर्ने स्थिति छ।
किन भन्दाखेरि अब यसले त अब जिन्दगीभर पीडा दिइरहन्छ र कमसेकम त्यो घाउ नरहने गरी काटेर फाल्यो भने त्यसले चाहिँ अब एउटा बैशाखीको सहारामा अरू एउटा सामान्य दैनिक जीवनयापन गर्न पनि सहज हुन्छ।
एकदमै एकदमै, हजुर, एकदमै एकदमै एकदमै। उहाँहरू हामीहरू पहिलो दिन डक्टरसँग कुराकानी हुँदाखेरि डाक्टर साहबले के भन्नु भने यो उहाँलाई काटेर फ्याँकिसकेपछि करिब 3-4 महिनामा यो मासु सुकेर अलिक मसिनो हुन्छ, यो भइसकेपछि निको भइसकेपछि उहाँलाई चाहिँ नक्कली खुट्टा लगाउनलाई हुन्छ, सजिलो हुन्छ र उहाँलाई चाहिँ करिब 1-2 महिना नक्कली खुट्टाको अभ्यास गरिसकेपछि उहाँ हिँड्न सक्ने हुनुहुन्छ भन्ने कुराहरू भइरहेछ।
हजुर हजुर हजुर, सजिलो पनि हुन्छ। ए ल अब के छ, अब अपरेसन चाहिँ कहिलेसम्म गर्ने भन्ने कुरा केही भएको छ?
यो आज अपरेसन हुने जस्तो छाँट थियो, हिजो त्यो आन्दोलनले गर्दाखेरि उहाँको अपरेसन भएन।
हजुर हजुर
अब आइतबार डाइरेक्टर साहबसँग कुराकानी भएको छ, उहाँले आइतबार बसेर छलफल गरौँ, भयो भने उहाँ सोमबार हुन्छ, होइन भने बिहिबार हुन्छ।
हजुर हजुर। अब अहिले अब यो अलिकति जटिल केस पनि हो होइन, खर्चको सवालहरू छ, के कसरी व्यवस्था गर्दै गरिरहनु भएको छ?
एकदमै एकदमै। अहिले हामीले देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूसँगै हामीले आर्थिक सहयोग सङ्कलन गरिरहेछौँ र करिब मेरै नामबाट आएको 35,000 रुपियाँ र संस्थामा पनि केही साथीहरूले पैसा पठाउनु भएको छ र करिब हामीसँग अहिले 50-60 हजार रुपियाँ छ।
हजुर हजुर हजुर
र तत्कालै जस्तो 28 गते राति उहाँलाई जब हामी ल्यायौँ 6 बजे वीरबाट यता 9 बजे चाहिँ ट्रमामा ल्यायो, त्यति बेला उहाँले राति नै अपरेसन भन्नुभयो।
हजुर
त्यति बेला हामीसँग पैसा थिएन, हामीले तत्कालै पैसा र रगतको इन्तजाम गर्नुपर्ने भयो र 3 पोका रगत नवजीवन परोपकार समाजबाट दुर्गा नाचीले लिएर आउनुभयो र हामीले चाहिँ हाम्रो साथीमा एकजना कृष्णपुरी सर हुनुहुन्छ, उहाँसँग 50,000 रुपियाँ सापटी माग्यौँ, पैसा थिएन।
हजुर हजुर
त्यसपछि अहिले उपचार सुरुवात गर्ने भन्यौँ, तर अपरेसन गर्नुपर्ने घाउको अवस्थाको कारणले गर्दा पिप बगिराखेको कारणले गर्दा त्यसले गर्दाखेरि अहिले हामीसँग तत्काल थोरै सङ्कलन छ, अरू साथीहरूले सङ्कलन गरिरहनु भएको छ र सबै पैसा आइसकेको छैन।
अझै क्रम चलिरहेको छ।
एउटा कुरा चाहिँ के छ भने अपरेसन यहाँ ट्रमामा भयो भने उहाँको अपरेसन फ्री गरिदिन्छु भन्नुभएको छ। फ्री भयो भने पनि उहाँले 40,000 जतिको चाहिँ औषधि चाहिँ किन्नुपर्छ भन्ने हुनाले केही भए पनि हामीलाई चाहिँ अलिकति ढाँस चाहिँ हुन्छ। त्यसले करिब 20,000 जति उहाँले चाहिँ डिपोजिट राख्न भन्नुभयो त्यस दिन। अनि त्यो छ। अर्को कुरा के छ भने उहाँको जुन यो अपरेसन गरिसकेपछि को अवस्था अझ जटिल छ। के छ भने अब अपरेसन गराउँदासम्मको बेडसम्म रह्यो, उहाँलाई चाहिँ जब लगिन्छ करिब 3-4 महिना त हामीले काठमाडौँमा राखेर फलोअप गराउनु पऱ्यो। त्यति बेला चाहिँ उहाँलाई चाहिँ खुवाउने पिउने बसाल्ने हरेक कुराहरूको जिम्मेवारी चाहिँ हामीले चाहिँ बेहोर्नु पर्ने हुन्छ। त्यति बेला आर्थिक सहयोग उहाँको घर परिवारमा बुवा हुनुहुन्छ 80 वर्षको, उहाँ अपाङ्ग हुनुहुन्छ र उहाँको एउटा खुट्टा त्यस्तै अवस्था छ, एउटा खुट्टा अपाङ्ग भएको, बुवाको एउटा खुट्टा अपाङ्ग भएको, खस्रिँदै हिँड्दा उहाँलाई चाहिँ त्यसमा कुष्ठरोग लागेको भनेर शङ्का गरेर कुष्ठरोगको औषधि खुवाएको र अहिले त्यो उहाँको अवस्था पनि त्यस्तै पिप बग्ने, घाउ फैलिएको त्यस्तो अवस्थामा बुवा पनि हुनुहुन्छ भनेर जानकारी पाएको छौँ।
हजुर हजुर हजुर। ए बुवाको पनि? हजुर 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 हजुर।
अनि उहाँको घरमा चाहिँ उहाँको श्रीमती, उहाँको चाहिँ 3 महिनाको दुईवटा बच्चा, एउटा 3 महिनाको र एउटा 2 वर्षको छन्।
र दुई बच्चा होइन? हजुर हजुर।
र घरको अवस्था पनि दयनीय छ। उहाँले भएको पैसा पनि क्यान्सर लाग्यो भनेर बेचेर उपचार गरेर 5 वर्षदेखि उहाँ यो अवस्था, यो रोगबाट चाहिँ ग्रसित हुनुहुन्छ।
बेचे उपचार गराउँदा गराउँदै सकियो। धन्यवाद म्याम, एकदमै यो अत्यन्तै राम्रो परोपकारी कार्य गरिरहनु भएको छ। यहाँको यो अभियान सफल होस् होइन, एउटा मानवीयताको नाताले यहाँले यसरी गरिरहनु भएको छ र बिरामीको पनि एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर।